संविधानको धारा २१७ बमोजिम गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा ३ सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ। जसअनुसार स्थानीय सरकारले ३ सदस्यीय समिति गठन गरेका छन्। तर आफ्नै ठाउँमा न्यायिक समिति भए पनि झापाका सर्वसाधारण भने कस्ता मुद्दा लिएर न्यायिक समितिमा जाने भन्ने विषयमा अझै अलमलमा छन्।
समाजमा अहिले पनि न्यायिक समिति के हो भन्ने कुरा पनि कतिलाई जानकारी छैन। टोल टोलमा त धेरैलाई यो जानकारी भएको सुनेको पनि छैन। अनि कतिपय यस्तो झगडा झैझगडा मिलाउने क्रममा त्यस्तो हुँदा हुँदा न्यायिक समितिले काम गर्छ, यो ठाउँमा जाउँ, नगरपालिका जाउँ भन्ने कुरालाई जानकारी नभएको कारण थानाहरूमै अदालतहरूमै ठुल्ठुलो केसहरू गइरहेको छ। यो कुराहरूलाई टोल टोलमा फैलाउनु पर्छ जस्तो मलाई लाग्छ। यो सबैलाई जानकारी चाहिँ छैन।
सामान्य प्रकृतिका पारिवारिक, समाज तथा छरछिमेकमा परिरहने विवाद न्यायिक समितिमा आउने गरेका छन्।
मुद्दा हेरिरहँदा धेरैजसो चाहिँ जग्गा विवादकै मुद्दाहरू पनि आएका छन् र केही मुद्दाहरू अंश मुद्दा पनि आएका छन्, घरेलु महिला हिंसाको पनि आएका छन् र त्यसमध्ये केही चाहिँ फेरि पुरुष हिंसाको पनि आएको छ। अहिले पछिल्लो समयमा पुरुष हिंसाको मुद्दा चाहिँ बढ्दैछ, क्रमशः बढ्दैछ। यसमा चाहिँ हामीले 3वटा त निरूपणै गरिसक्यौँ र उहाँहरूलाई हामीले सिफारिस, सम्बन्ध विच्छेदको सिफारिस समेत नगरपालिकाबाट दिएर पठाइसक्यौँ।
न्यायिक समिति समक्ष आएका विभिन्न मुद्दाहरूको प्रकृति हेरी नगर इजलासमा छलफल गराएर निरुपण गर्ने गरिएको छ। स्थानीय तहमा न्यायिक समिति निर्माण भएपछि जिल्ला अदालतमा पनि मुद्दाको संख्यामा कमी आउन थालेको छ।
स्थानीय तहको न्यायिक समितिले हेर्न पाउने मुद्दाहरू मध्येमा पनि यो माना चामल खाई जीविका मुद्दा स्थानीय तहले हेर्न पाउने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत अहिले झापा जिल्लाको हकमा चाहिँ माना चामल मुद्दाहरू अदालतमा दर्ता हुँदैनन्। सिधै अदालतले पनि न्यायिक समितिमा जानुहोस्, आफ्नो स्थानीय तहमा जानुहोस् भनेर चाहिँ स्थानीय तहको न्यायिक समितिमा गएर यो विषयको मुद्दा हाल्नुहोस् भनेको अवस्था झापामा छ।
विशेष गरेर स्थानीय तहका न्यायिक समितिमा जग्गा विवाद, श्रीमान श्रीमतीका झगडा, घरेलु हिंसा, अंश विवाद जस्ता घटना बढी आउने गरेका छन्। स्थानीय तहका न्यायिक समितिबाट मिलापत्र वा निर्णय लिखित अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्नुपर्ने प्रावधान छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।